हामीलाई किरण नामबाट अर्को जिज्ञासा आएको छ, गुरु यो शनि सम्बन्धी बिजनेसमा फलाम मात्र हो, अरू कुन कुन छन् होला भनेर लेख्नुहुन्छ। शनि ग्रहलाई भृत्य भनेर बताइन्छ। भृत्य भन्नाले कामदार, धेरै कामदार लगाएर, मजदुर लगाएर भनौँ न, यहाँ कामदार भन्नाले मजदुरसँग जोडेको चाहिँ अलिक बढी कुराकानी हो। धेरै मजदुर लगाएर र सेवामुखी कामहरू, सेवामुखी काम अन्तर्गतमा अरूको सेवा गर्ने सामग्रीहरूको उत्पादन पनि हुन्छ। जस्तो शरीरको अङ्ग प्रत्यङ्गलाई हेर्ने हो भने कम्मरभन्दा मुनिका सामग्रीहरू, कपडाहरू बनाउने, उत्पादन गर्ने, जुत्ता बनाउने, चप्पल बनाउने कामहरूमा पनि पर्छन्। र शनिमा फलाम मात्रै नभएर धातु, धातु अन्तर्गतमा सुन, चाँदी, तामा, पित्तल, फलाम, फलाम बढी हो र अरू चिज पनि हुन्। र जसमा सेवासँग जोडिएर विद्युतीय सामग्रीको काम, बिजुलीको पसल, हार्डवेयरको पसल होइन, अनि कम्प्युटर, मोबाइल, टेलिभिजन मर्मत, बिक्री वितरण, यिनीहरू हुन्छ नि, धातुसँग जोडिएका काम मर्मत पनि हुन्छ, उत्पादन पनि हुन्छ र त्यसको डिलरसिप, बिक्री वितरण पनि हुन्छ। र सँगसँगै धातुसँग नै जोडिएको अन्तर्गतमा यो वेबको IT information technology जोडिएर पनि शनिसँग जोडिन्छ। र अघि पनि हामीले भनेका थियौँ, कामदार लगाएर, धेरैजना मान्छे कामदार लगाएर गरिने, खन्ने, जोत्ने, बाटो बनाउने हुन्छ नि, कामदार लगाएर गरिने, ठेक्कापट्टासँग जोडिएर पनि हुन्छ। र विभिन्न किसिमका हतियारहरू, औजारहरू उत्पादन गर्ने, बिक्री वितरण गर्ने, ट्रान्सपोर्टेसन गर्ने भन्ने हुन्छ भने अब यो सवारी साधनसँग जोडिएर, यातायातसँग जोडिएर फलाम नै हुन्छ त्यहाँ, र त्यो सेवासँग जोडिएको कुरा हो, सर्भिससँग जोडिएको कुराकानी हो। भृत्य ग्रह भएका कारणले गर्दा यी सबै कामहरू शनि ग्रहसँग जोडिएका काम हुन् भने अर्को शनिलाई न्यायालय, न्यायाधीश पनि भनिन्छ। कानुनसँग जोडिएका यावत विषयहरू, लेखापढी पनि हुनसक्छ, कानुनसँग जोडिएको यहाँनिर कुरा जोड्यौँ। लेखापढी अन्तर्गतमा मैले यस्तो अधिकार प्राप्त गरौँ, मुद्दा हाल्ने कुराहरू होइन, अथवा कानुनसँग जोडिएका सबै न्यायालय भएका कारणले गर्दा फेरि शनि ग्रह चाहिँ कालो रङसँग जोडिएका कारणले गर्दा रात्रिकालीन काम, अँध्यारोमा गरिने काम, नाइट ड्युटी होइन, सुरक्षासँग जोडिएको कुराकानी हो शनि ग्रह। त्यसो भएपछि सुरक्षा संयन्त्रसँग जोडिएको, जस्तो सेक्युरिटी गार्ड अन्तर्गतमा सुरक्षासँग जोडिएको चाहिँ त्यो पर्छ भने यतापट्टि मङ्गल ग्रहसँग जोडिन्छ। फेरि आर्मीमा, प्रहरीमा चाहिँ मङ्गल ग्रहसँग जोडिन्छ। भनेपछि शनि ग्रहका कामहरू साह्रै धेरै हुन्छन्, साह्रै धेरै हुन्छन्। धातुसँग, सेवासँग, रात्रिकालीनसँग र शरीरमा लगाउने सामग्री, कम्मरभन्दा मुनिका सामग्रीको उत्पादनसँग जोडिएको, कानुनसँग जोडिएको यी सबै कामहरू, IT, information technology, computer सबै शनिसँग जोडिएका कुरा हुन्। र फलामभन्दा भिन्न सामग्री, जुन चिज विलासिताका होइनन्, जुन चिज सेवासँग जोडिएका सामग्री हुन्, तिनको उत्पादनसँग जोडिएको कुरा पनि शनिसँग जोडिएको हुन्छ। जस्तो भाँडाकुँडा बनाउने, तामाको भाँडा बनाउने होइन, पित्तलका घन्टीहरू बनाउने हुन्छ नि, यी धातुसँग जोडिएका बनाउने कुराहरू, सिपका कुराहरू, धातुलाई गालेर के के गरेर नयाँ बनाएर बिक्री वितरण गर्ने, बोक्ने, भारी बोक्ने होइन, धेरैजना लगाएर भारी बोक्ने, कुरियर पेसा हुन्छ नि, यो सेवासँग जोडिएको कुराकानी हो। अरूलाई सेवा गर्ने अन्तर्गतको कुराकानी हो। यो चाहिँ शनिसँग जोडिएको सबै कामहरू शनिसँग जोडिएका कामहरू हुन्। तपाईँको कुण्डलीमा शनि ग्रह चाहिँ उच्चका छन् भनेको 7 को अङ्कमा छन् र शनि ग्रहले स्वामित्व ग्रहण चाहिँ 10 र 11 को अङ्क चाहिँ तपाईँको कुण्डलीमा लग्नमा छ 10 र 11, पराक्रममा छ 10 र 11, वा पञ्चम स्थानमा छ, भाग्य स्थानमा छ, कर्म भन्ने कोठामा छ, आय भन्ने कोठामा छ भने शनि ग्रहका कामहरू राम्रा हुन्छन्। शनि ग्रह उच्च छ, स्वगृही छ वा मूल त्रिकोणगत छ भनेर बताइन्छ भने।